तपाईँले अहिले भनेको जस्तो सुर्खेतमा जे एउटा नाबालिग एउटा बच्चीमाथि एउटा छोरीमाथि जसरी बलात्कार भयो, हत्या भयो, त्यो मुद्दाको सन्दर्भमा हामी त्यही सम्बन्धित ठाउँमा पनि पुगेर त्यो घटनास्थलमा पनि पुगेर हामी आइसकेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी बलात्कारको पक्षमा छैन के बलात्कार जसले गर्छ त्यसलाई कारवाही हुनुपर्छ भन्ने कुरामा त राष्ट्रिय स्वतन्त्र पार्टी छँदैछ नि।
भनेको
कानुन कार्यान्वयन गर्दाखेरि कहीँ कतै राजनीतिक प्रभाव हुने, कहीँ कतै पावरको प्रतिष्ठाको प्रभावले चाहिँ यो राजनीतिक सम्पादनलाई कहीँ कतै अलमल पारिन्छ, ढलमल पारिन्छ भन्ने त्यो कुरालाई हामीले खबरदारी गर्छौँ। अदालतले न्याय दिन्छ, प्रहरीले न्याय दिन्छ, तर कहीँ कतै यो न्याय सम्पादन गर्ने कुरालाई कहीँ कतैबाट प्रभावित पार्न खोजिन्छ भने त्यो कुरामा चाहिँ हाम्रो खबरदारी हो। हामीले अरू नराम्रो भनेको केही पनि होइन, कानुनको कार्यान्वयन हुनु पर्यो, तर कानुन कार्यान्वयन
जहाँबाट चाहिँ उनको मृत्यु भयो भन्ने कुरा छ। घटनाको धेरै कुराहरू बाहिर आइसकेका छन्, धेरै कुराहरू आउँदै पनि छन्। तपाईँ पनि घटनास्थलमा अथवा परिवारसँग पनि भेटेर आइसक्नु भएको छ। के छ यो घटनाको बारेमा जानकारी के छ, अलिकति बताइदिनुहोस् त।
तपाईँले अहिले भनेको जस्तो सुर्खेतमा जे एउटा नाबालिग एउटा बच्चीमाथि एउटा छोरीमाथि जसरी बलात्कार भयो, हत्या भयो, त्यो मुद्दाको सन्दर्भमा हामी त्यही सम्बन्धित ठाउँमा पनि पुगेर त्यो घटनास्थलमा पनि पुगेर हामी आइसकेका छौँ। हामी त्यहाँ पुगेर हामीले स्थलगत रूपमा त्यहाँको परिवारलाई पनि भेटेका छौँ, प्रहरी प्रशासन, त्यहाँका सरकारवाला निकायहरूसँग सबैसँग हामीले छलफलहरू कुराकानी पनि गरिसकेका छौँ। एकातर्फ अब एउटा सामान्य यो न्याय निरूपणको कुरा मात्र रहेन, एउटा जागरणको कुराहरू, एउटा छोरीको एउटा सुरक्षाका कुराका विषय पनि भएको हुनाले अहिले हामी यहाँ उभिएका हौँ। त्यसैले गर्दा स्पष्ट रूपमा यो बलात्कार हो, यो हत्या हो, यसलाई कुनै पनि हालतमा यो बलात्कार र हत्या जस्तो जघन्य अपराधलाई यो वा त्यो बहानामा कहीँ कतैबाट न्याय निरूपणमा कहीँ कतैबाट न्याय दिने सन्दर्भमा चाहिँ बदमासी गरिनुहुन्न भन्ने कुराको खबरदारी हो। त्यसैले गर्दाखेरि हामीले यो कुरालाई स्थानीय तह त्यही सम्बन्धित ठाउँमा पुगेर पनि भनेका छौँ र आज काठमाडौँको माइतीघर मण्डलाबाट एउटा छोरीको न्यायको लागि हामीले खबरदारी पनि गरेका छौँ।
अब तपाईँ सडकमा तपाईँले आवाज उठाउँदा उठाउँदा यतिखेर तपाईँ अब सङ्घीय संसदको सांसद पनि भइसक्नु भएको छ, निर्वाचित संसद पनि हुनुहुन्छ। अब यो खालको घटना अहिलेसम्म चाहिँ भनौँ न निर्मूल हुन सकेका छैन। अब निर्मला पन्तको घटनाको चाहिँ हत्या भनौँ न त्यसको दोषी पत्ता लगाउन सकेका छैन। यस्ता खालका बलात्कारका घटना धेरै भयो, कतिपय जातका आधारले भयो, कतिपय त्यस्तै खालको कुरा पनि आयो होइन। अब यो घटना दिन प्रतिदिन बढिरहेछ, फेरि यस्ता घटनाहरूमा चाहिँ विभिन्न चाहिँ राजनीतिक रङ्गहरू पनि आयो भन्ने कुरा छ। यो घटनामा पनि त्यस्तै खालको चाहिँ अलिकति मिसियो भन्ने छ। के छ यसलाई कसरी हेर्नु भएको छ?
तपाईँलाई आज स्पष्ट हामीले के बताइदिउँ भने यो सिधा हत्या हो, सिधा बलात्कार हो। यसलाई कहीँ कतैबाट राजनीतिक रङ दिइयो भने, कहीँ कतैबाट बदमासी गरियो भने स्पष्ट यसमा कहीँ कतैबाट प्रहरी प्रशासनबाट बदमासी भयो भने, कुनै कुरा कानुन त्यसलाई चाहिँ न्याय सम्पादन गर्ने ठाउँबाट बदमासी भयो भने, राजनैतिक रूपमा कहीँ कतैबाट बदमासी गरियो, मैले सुनेको छु त्यहाँको कोही फलानुले यसो भनेको छ, त्यहाँको मन्त्रीले मुख्यमन्त्रीले यसो भन्यो, अर्कोले यसो भन्यो, अर्कोले यसो भन्यो, लास उठाउन दबाब दियो भन्ने खालको जे कुराहरू आएको छ, यो हत्या जस्तो जघन्य अपराधलाई कानुनलाई काम गर्न दिनुपर्छ र कहीँ कतैबाट यस्तो खालको बदमासी गरिएको छ भने ती मान्छेलाई कारवाही हुन्छ, चाहे त्यो मुख्यमन्त्री हो, चाहे मन्त्री हो, चाहे कुनै जनप्रतिनिधि किन नहोस्। न्याय सम्पादन गर्ने सन्दर्भलाई कहीँ कतै अप्ठ्यारो पारियो भने त्यस्ता बदमासहरूलाई कारवाही हुन्छ एकातर्फ। अर्कोतर्फ फेरि स्पष्ट बुझ्नुपर्ने कुरा, यो निर्मला पन्तको जस्तै अपराध हुँदै गर्दा यो अपराधमा संलग्न मान्छेहरू पक्राउ परिसकेका छन् भनिएको छ, उनीहरूले बयान पनि दिइसकेका छन्, हामीले गरेको हो पनि भनेका छन् भन्ने हामीले सुनेका छौँ। त्यसैले गर्दाखेरि अहिले हामीले आवाज उठाएको विषय चाहिँ यस्ता खालका घटनाहरू फेरि पनि दोहोरिनु हुँदैन। समाजमा कुन जातको मर्यो, कुन भातको मर्यो भन्ने होइन, कुन धरको, कुन थरको, कुन घरको त्यो मात्रै होइन। एउटा छोरीको हत्या भएको छ, छोरी सबैको घरमा छ, छोरीको हत्यालाई यसलाई हत्याको रूपमा हेर्नुपर्छ, यसलाई बलात्कारको रूपमा हेर्नुपर्छ। तर कहीँ कतै गरिब देखेर, कमजोर देखेर, दलित देखेर उनीहरूलाई चाहिँ दबाउने प्रयास गरिन्छ भने कहीँ कतैबाट फेरि उनीहरूलाई अझै अन्यायमा परेका मान्छेलाई अझै कुनै पनि खालको राजनैतिक रूपमा वा कुनै पनि खालको एउटा चाहिँ दबाब दिइन्छ भने दबाबमा संलग्न हुनेलाई वा यो मुद्दा तोडमोड गर्नेहरूलाई चाहिँ कारबाही हुन्छ। फेरि यसमा
होइन, यसमा नाबालिग बनाउन खोजियो अथवा दोषीहरूलाई भन्ने कुराहरू पनि छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, यसो छ, अब कसैको मुद्दा नै मुद्दा, अब उनीहरूको उमेरै कम छ भने त्यो कानुन, हामीले भनेको यति मात्रै के हो भने कानुनमा भएको कुराको स्पष्ट कार्यान्वयन हुनु पर्यो।
उन्मुक्ति दिने प्रयास भइरहेछ भन्ने छ।
कानुनमा जे छ त्यो घटनामा संलग्न, त्यो हत्यामा, त्यो बलात्कारमा संलग्न मान्छेलाई कानुनी रूपमा कारवाही हुनु पर्यो। अब कानुनमा के छ त्यो कानुनले बोल्ने कुरा हो, भोलि अदालतले, हामीलाई विश्वास छ अदालतले न्याय दिन्छ, प्रहरीले न्याय दिन्छ, तर कहीँ कतै यो न्याय सम्पादन गर्ने कुरालाई कहीँ कतैबाट प्रभावित पार्न खोजिन्छ भने त्यो कुरामा चाहिँ हाम्रो खबरदारी हो। हामीले अरू नराम्रो भनेको केही पनि होइन, कानुनको कार्यान्वयन हुनु पर्यो, तर कानुन कार्यान्वयन गर्दाखेरि कहीँ कतै राजनीतिक प्रभाव हुने, कहीँ कतै पावरको प्रतिष्ठाको प्रभावले चाहिँ यो राजनीतिक सम्पादनलाई कहीँ कतै अलमल पारिन्छ, ढलमल पारिन्छ भने त्यो कुरालाई हामीले खबरदारी गर्नुपर्छ।
कानुनको कुरा गर्दै गर्दा
अहिलेसम्म निर्मला पन्तको पनि यो अहिलेसम्म फैसला आउन सकेको छैन, दोषी को भन्ने कुरा थाहै पाइएको छैन, अहिलेसम्म गुमराहमा छ।
हो हो।
अब इनिसा विकको अहिले यो केस चलिराखेको छ। तपाईँको पार्टी केही दिनमा सरकारमा जाँदैछ, तपाईँको पार्टीले सरकारको नेतृत्व गर्दैछ।
निर्मला पन्तकै जस्तै हालत त हुँदैन नि इनिसा विकको।
इनिसाको सन्दर्भमा, निर्मला पन्तको सन्दर्भमा अहिलेसम्म बलात्कारीहरू पनि पक्राउ नपरेको वा त्यो हत्यामा संलग्न घटनामा संलग्नहरू पक्राउ नपरेको घटना हो। इनिसाको सन्दर्भमा त्यो घटनामा संलग्नहरू पक्राउ परिसकेको अवस्था हो। मात्रै हामीलाई शङ्काको विषय के मात्रै हो भने जस्तो पोस्टमार्टमको रिपोर्ट आउनुभन्दा पहिले लास नउठाउन हामीले पनि भनेका छौँ। अहिले पनि यहाँबाट भन्ने कुरा पोस्टमार्टमको रिपोर्ट आएर चित्त नबुझ्ने बेलासम्म, त्यो पीडित परिवारलाई चित्त नबुझ्ने बेलासम्म लास नउठाउन हामीले भनेको विषय त्यो। त्यसैले गर्दाखेरि यो घटनामा मान्छे पक्राउ परिसकेका छन्, तर पक्राउ परेको मान्छेलाई यो वा त्यो बहानामा मुद्दा कमजोर बनाउने, उनीहरूलाई कमजोर ढङ्गले भोलि अदालतमा पेश गर्दै गर्दा भोलि अपराधीहरूको मनोबल नबढोस् भन्ने एकातर्फ हो। अर्कोतर्फ तपाईँले अहिले जे भन्नुभयो निर्मला पन्तको सन्दर्भमा, एउटा छोरी निर्मला पन्तको पनि बलात्कार भएको छ, हत्या भएको छ, त्यो घटनाको रहस्य त्यो अहिले पनि गर्भमा छ। त्यसैले गर्दा यो सरकारले मात्र होइन, कोही पनि सरकारले कानुन कार्यान्वयनमा गरिनुपर्ने कुरालाई चाहिँ कुनै कसरहरू बाँकी राख्नु हुँदैन। त्यसमा झन् सबैभन्दा ठुलो विश्वास लिएर आएको अहिले हाम्रो पार्टी जो छ त्यो पार्टीले त यसलाई गम्भीरतापूर्वक गहिराइमा नै पुगेर यसको रौँ रौँ पनि छानबिन गर्नुपर्छ र त्यो कुरा त हामी आवाज छँदैछ।
तपाईँहरूको सरकार बन्यो भने, यही स्थिति भयो भने, इनिसा विकले न्याय पाइनन् भने तपाईँ यसै गरी सडकमा आउन सक्नुहुन्छ?
होइन, त्यसमा त म किन आज आइसकेँ त, म त हिजो मात्रै पनि अस्ति 3 दिन अगाडि संसदमा निर्वाचित भएँ, आज फेरि सडकमा छु। यदि बोल्ने ठाउँ संसद, अहिले संसदमा हुन्थ्यो, म संसदमा बोलिसकेको हुन्थेँ। एउटा कुरा पत्रकार साथीहरूलाई म स्पष्ट के बताउँ भने म यो सडकबाट आएको, मेरो जन्म यही माइतीघर मण्डलाबाट भएको, यिनै आन्दोलनबाट, यिनै मुद्दाबाट हाम्रो जन्म भएको कारणले गर्दा कुन पदमा बसिन्छ, कुन जिम्मेवारीमा बसिन्छ अलग कुरा हो। समाजलाई अन्याय पर्छ भने त्यो कुरा हामी चाहिँ जति बेला पनि बोल्न तयार छौँ। किन हामी यो समाजको प्रवक्ता हो, यो देशको प्रवक्ता हो। यो समाजको प्रवक्ता हुनुको नाताले, यो देशको प्रवक्ता हुनुको नाताले, यो अन्यायमा परेका मान्छेको बोली हुनुको नाताले यसमा केही फरक पर्दैन। चाहे हामीलाई कुन जिम्मेवारी प्राप्त हुन्छ त्यो जिम्मेवारीको हिसाबको लागि धन्यवाद छ, तर समाजलाई परेको अन्यायको सन्दर्भमा त्यो जसलाई परे पनि हामी चाहिँ
तपाईँ यसै गरी सडकमा आउँदै गर्दा तपाईँको सांसद पद जाला, तपाईँ पार्टीबाट निष्कासित हुनु पर्ला।
सडकमा हुँदा जुन आवाज तपाईँले बोल्नुहुन्थ्यो अहिले संसद भइसके पछाडि अलिक कम भयो भन्ने चाहिँ तपाईँमाथि अलिकति आरोप पनि आयो, यसलाई कसरी गर्नुहुन्छ?
के अरे
सडकमा हुँदा तपाईँले जुन आवाज बोल्नुहुन्थ्यो अहिले चाहिँ तपाईँको आवाजमा पनि अलिक कमी भयो भन्ने महसुस गरेका छन् भन्ने छ है, तपाईँलाई आरोप लागेका छन्।
होइन। तपाईँले अहिले तपाईँले आरोप त के के लगाए, तर तपाईँहरूकै मिडियामा अस्ति सुर्खेत गएका आवाजहरू मिलियन मिलियनमा छन्, मिलियन मान्छेहरूले हेरिरहेका छन्। त्यसैले हामी जहाँ जहाँ पुगेका छौँ बोल्नलाई चाहिँ कुनै कसर बाँकी राखेका छैन।
होइन, दलितको मुद्दा खगेन्द्रले छोड्यो भन्छन् क्या,
होइन, ठिक छ, यसको अझै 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 भोल्युम बढ्यो होइन, अझै यसको भोल्युम बढिरहेको छ। त्यसमा कुनै पनि त्यो भन्ने मान्छेले के के भन्छन् सकेको
खगेन्द्र सर, एउटा प्रश्न, जस्तो खगेन्द्र सुनार अहिले माइतीघर मण्डलमा आउँदै गर्दाखेरि तपाईँ राजसभाको एउटा प्रत्यक्ष समान प्रत्यक्ष सांसद हो, तपाईँको यो उपस्थिति व्यक्तिगत हो या पार्टीको उपस्थिति हो?
होइन। व्यक्तिगत रूपमा, सामूहिक रूपमा, घरायसी रूपमा भन्दा पनि अन्याय परेको विषय सबैले भन्ने हो। अहिले यतिका पत्रकारहरू यहाँ भने चाहिँ व्यक्तिगत हो कि सामूहिक हो त महासङ्घले पठाएको त होइन, जिम्मेवारी हो।
होइन, तपाईँ व्यक्तिगत रहनु भएन नि त, अब त्यही भएर मैले भने तपाईँको पार्टीको उपस्थिति हो कि व्यक्तिको उपस्थिति हो?
होइन होइन, त्यही त, होइन होइन, ठिक छ त्यो होइन, त्यतातर्फ नजाऊँ न। मलामी आएको मान्छेलाई व्यक्तिगत रूपमा आयो कि सामूहिक रूपमा आयो। अब बुझ्दै गर्दाखेरि म एउटा पार्टीको केन्द्रीय सदस्य पनि हो। राष्ट्रिय स्वतन्त्र पार्टी बलात्कारको पक्षमा छैन के, बलात्कार जसले गर्छ त्यसलाई कारवाही हुनुपर्छ भन्ने कुरामा त राष्ट्रिय स्वतन्त्र पार्टी छँदैछ नि, पीडामा परेका मान्छे त्यसमा होइन।
भनेको कानुन संशोधन गर्छ राष्ट्रसभाले, कानुन संशोधन गर्छ त त्यसो भए?
त्यसलाई त ए बाबा त्यो साइज त मिलाउनु, साइज मिलाउनु पर्छ भने यो कुरा यो कानुन मात्र होइन, समाजलाई आवश्यकता परेको कानुन त बनाउनु परेन। त्यसमा त यो कानुनको मात्र कुरा होइन, समाजलाई आवश्यकता परेको छ, जनताले यसरी आवाज उठाइरहेका छन् भने त्यसमा साथ दिनु पर्दैन।
होइन, दुई तिहाईको सरकार हुँदै गर्दा कानुन चाहिँ अलिक कडा बनाउन सकिन्छ भन्ने छ, यसलाई संशोधन गर्नलाई तपाईँलाई रोक्दैन भन्ने छ।
त्यसैले होइन ठिक छ, होइन त्यसमा त दुई मात्रै छैन, जनता आवश्यक
दलितले 13% अधिकार पाउनको लागि आवाज खगेन्द्र सुनारले उठाउनुहुन्छ होला संसदमा?
हो। त्यसमा 13% दलितको मात्र कुरा छैन, यो देशका 100% मानिसहरूको लागि त्यो भित्र अन्याय र अत्याचारको अलि बढी पीडमा परेका दलितको मुद्दा त त्यो छँदै नै छ। समग्रमा मान्छेको मुद्दा उठाउने हो, त्यो मान्छेभित्र अन्यायमा परेका दलितका मुद्दा त म आफै त्यही घरको हुँ, त्यही थरको हुँ भने मलाई मेरो मुद्दा उठाउन कसैले रोक्दैन, त्यसमा कसैले पनि छेक्दैन।
होइन, धेरैले यस्तो खाले घटनालाई न्यूनीकरण गर्ने हो भने चाहिँ कानुनी संशोधन गर्नुपर्छ, अरू उपाय छैन भन्छन् क्या।
कानुन मजबुत हुनुपर्छ, कानुन मजबुत हुनुपर्छ, भएको कानुनको मजबुत कार्यान्वयन हुनुपर्छ।
तपाईँको भूमिका के हुन्छ त्यहाँ पुग्दै गर्दा?
कानुन कार्यान्वयनमा कोही कसैले कहीँ कतैबाट कुनै खालका दबाब वा अभावहरू गरिनु हुँदैन। कानुनलाई आफ्नो काम गर्न दिनुपर्छ। हामीले भनेको कुरा यो, जे कानुन पनि अहिले पनि छ नि, त्यो कानुनलाई कारबाही, त्यसलाई चाहिँ काम गर्ने सन्दर्भमा कोही कसैले रोक्नु हुँदैन। त्यसैले गर्दा हामी व्यक्तिगत रूपमा हामी र हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सामाजिक न्यायको पक्षमा अहिले पनि हेऱ्यौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले बाचा गरेका 100 बुदामा 1 नम्बर बुदामा दलितको न्याय र हितको सन्दर्भमा कुरा गरेको छ, उपेक्षा र उत्पीडनमा परेका मान्छेको न्याय र हितको सन्दर्भमा कुरा गरेको छ। त्यसैले गर्दा हामीलाई यो काम गर्नलाई कसैले रोक्दैन, कसैले छेक्दैन। हामीले अपराध गरेका होइनौँ, अपराधको विरुद्धमा बोल्ने कुरालाई चाहिँ कोही कसैले रोक्दैन।
अय्या मारे कि यिनीहरूले।
यहाँहरू सबैलाई धन्यवाद छ।
माननीयजी, माननीयजी, एउटा प्रश्न छ हजुरसँग, एउटा प्रश्न छ।
ल धन्यवाद। हुन्छ, अहिले कुरा गरौँला, हुन्छ अहिले गरौँला।
होइन, एक मिनट है, एक मिनट साथीहरू। हजुर आज माननीय सांसद हुनुहुन्छ होइन, सांसद हुँदै गर्दाखेरि यो देशमा आमाहरू कुर्सीमा बस्नुभएको छ, संवैधानिक अङ्गदेखि लिएर प्रधानमन्त्री राष्ट्रपतिमा बस्नुभएको छ। अब तपाईँ भनेर भन्नुहोस्, एउटा हामीलाई माननीय हुँदै गर्दाखेरि सालिना पोखरेलदेखि लिएर आज माया विक, आरती भट्टराई, निर्मला पन्त, भगीरथी भट्ट, अङ्गिरा पासी, रश्मिता परियार र अंशु गौतम जस्ता छोरीहरू आज दिनौँ दिन बलात्कार भइरहेका छन्। अब तपाईँ एउटा रोडमा स्ट्यान्डबाजी गरेर हिँड्नुहुन्छ कि पीडिताको घरमा गएर सिम्प्याथिक भावना बटुल्नुहुन्छ कि त हामीले तपाईँलाई भोट हालेर त्यो न्यायालयमा यो फाँसीको कानुन पारित गर्न पठाएका छौँ, पारित गर्नुहुन्छ कि गर्नुहुन्न?
हस्, धन्यवाद। म पीडितको घरमा पुगेर आइसकेको छु। उहाँले भनेको कुरा ठिक छ। अब अहिले सदन भइदियो सदनबाट बोलिन्थ्यो, अहिले अब सदन नभएको हुनाले रोडबाट बोलिएको छ। जनताको यो प्रश्न स्वाभाविक हो, यो बोल्नुपर्छ। तिनलाई न्याय हुने कुरालाई त अहिले संसद हुन्थ्यो भने संसदबाट बोलिन्थ्यो, संसद नभएको हुनाले सडकबाट भने बोल्ने कुरालाई त कुनै कसर बाँकी राखिँदैन। कानुन मजबुत बन्नुपर्छ, मजबुत बनाउनुपर्छ। त्यही कानुनी राज्यको पक्षमा लडेको हुनाले यसमा कुनै कसरहरू बाँकी रहने। ल, धन्यवाद पत्रकार साथीहरूलाई। धन्यवाद।